आज संसदीय खेलमा छिरेर गणतन्त्रवादीको हाबी बनेर यो मुलुकलाई बेच्न खोज्ने राष्ट्रघाती एमसीसीलाई ल्याउन पाइन्छ? आवाज आएन, ल्याउन पाइन्छ या पाइँदैन? हात उठाउनुहोस्, पाइँदैन, पाइँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब संस्थागत रूपमा एमसीसीका विरुद्धमा सडकमा खडा हुन्छ भनेर भइसकेको छ। राप्रपाको कुनै पनि सदस्यले जातीय विभेद गर्दैन भन्ने कसम खानुहोस्, जातीय विभेद गर्दैन भन्ने कसम खानुहोस्। त्यसपछि मात्र राप्रपामा नेपालको दलित समुदाय आउँछ, होइन भने नेपालको दलित समुदाय आज किन भट्केको छ? आज नेपालको दलित समुदाय किन राष्ट्रवादबाट पछाडि गएर राष्ट्रवादी कमजोर भएर विदेशवादीहरू हाबी भएका छन् भने जातीयताको नाममा आज राजनीति गरियो।
खोलेर बुढा महाराज पृथ्वीनारायण शाहको राष्ट्रवादी भन्ने दिन आए, खुला खुला छाती खोलेर भन्ने दिन आए। बरु जर्मनको, बरु रसियाका ती सामान्तीहरू, ती दलालहरूको फोटो राख्दाखेरि घिन मान्नुपर्छ, पृथ्वीनारायण शाहको फोटो राख्दा होइन। अब त्यो दिन आयो, त्यो दिनको सुरुवातमा हो तपाईँहरू हात उठाएर सलाम गर्नुहोस्। हो भएन अझै हो। युवा जनशक्तिको आवश्यकता छ। धेरैले भने भर्खरका 18, 19, 20 वर्षका विद्यार्थीहरूलाई।
भ्रष्टाचारका विरुद्धमा अभियान चलाउँदै यहाँसम्म आइसके पछाडि धेरै भ्रष्टाचारीले सोचेछन् ज्ञानेन्द्र शाहीहरू राप्रपा भए अब भ्रष्टाचार गर्न पाइन्छ। पाइँदैन। चाहे त्यो राप्रपाभित्रको मान्छे किन नहोस्, हामी अभियान खडा गरेरै कारवाही गर्छौँ भन्ने कुरा अध्यक्षले भनिसक्नु भएको छ। हामी गर्छौँ। त्यो राप्रपाभित्रको मान्छे भए पनि कारवाही गर्छौँ। मुलुक बनाउने भनेर आएको, चाहे मरे मरिन्छ। धेरैले सोचेका होलान् आज पार्टीमा गयो अब कारवाही हुँदैन। कारवाही गर्ने झन जनशक्ति बढेको छ, झन साथ बढेको छ, झन हातमा हात बढेको छ। तपाई आज यो देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो मुलुकको उधोगति गर्ने सबभन्दा पहिला भ्रष्टाचार हो। यो भ्रष्टाचारको अन्त्य मैले फेरि पनि भन्न चाहे, राप्रपा पार्टीको सदस्य भए पनि कारवाही गरिन्छ, राप्रपाको पार्टीको भन्दा बाहिरकोलाई पनि कारवाही गरिन्छ, पार्टीको सदस्य भएर छोडिँदैन। म यो आग्रह र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ किन आएँ म भन्दा राप्रपा पार्टीका नेताहरूको मुख हेरेँ मैले। अहिलेका राप्रपा पार्टीका स्वयं अध्यक्ष, स्वयं प्रकाश चन्द्र लोहनीज्यूहरू, महामन्त्रीज्यूहरू आजका दिनसम्म कहीँ कतै भ्रष्टाचारको भसम्म पनि गनाएको छैन। त्यो भएर म राप्रपा पार्टीमा साथ गर्न आएको। हामी लामो लडाइँमा छौँ। यो देशमा आज पनि म फेरि भन्न चाहन्छु, यो राष्ट्रमा आज पनि भन्न चाहन्छु, म गणतन्त्रवादी हुँदाखेरि छाती फुला गर्नुपर्ने, जर्मनको मार्क्सको फोटो राख्दाखेरि पूजा गर्नुपर्ने, यो देशको पृथ्वीनारायण शाहको फोटो राख्दाखेरि घिन मान्नुपर्ने दिन गए, सकिए। अब छाती खोलेर बुढा महाराज पृथ्वीनारायण शाहको राष्ट्रवादी भन्ने दिन आए, खुलम खुला छाती खोलेर भन्ने दिन आए। बरु जर्मनको, बरु रसियाका ती सामान्तीहरू, ती दलालहरूको फोटो राख्दाखेरि घिन मान्नुपर्छ, पृथ्वीनारायण शाहको फोटो राख्दा होइन। अब त्यो दिन आयो, त्यो दिनको सुरुवातमा हो तपाईँहरू हात उठाएर सलाम गर्नुहोस्। हो भएन अझै हो। युवा जनशक्तिको आवश्यकता छ। धेरैले भने भर्खरका 18, 19, 20 वर्षका विद्यार्थीहरूलाई आयो दारी न सारी न नेपाल न सेपाल जानेकाहरूको सिद्धान्त ल्याएर घोकायो, रटायो, अनि यही देशको धर्मलाई अफिम भन्यो, यही देशका मन्दिरहरू भत्कायो, अनि आफ्नै बाउलाई लात्तीले हान्न सिकायो, आफ्नै दिदीबहिनीलाई बलात्कार गर्न सिकाउने विदेशी सिद्धान्तको काम छैन। अब युवाहरू आइसकेका छन्। अहिलेको 18 वर्षको युवा, अहिलेको 14, 15, 20 वर्षदेखि लिएर 25 वर्षको युवा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर राष्ट्रभक्ति बन्न चाहन्छ, विदेशीको गुलामी बन्न चाहन्न। यसका लागि हामीले बाटो खुला गर्नुपर्छ। चुनौती छन् हामीमा, धेरै ठुला चुनौतीहरू छन्, चुनौतीको सामना गर्न सक्नुपर्छ। आज पनि गरिबी छ यो देशमा। पोखराको यातायात व्यवस्थापन यही हो, नेपालको नम्बर 1 सिटी। कहाँ हुनुहुन्छ मेयर साहबहरू? भ्रष्टाचारका डाटाहरू, तमाम डाटाहरू छन्।
आज यो मुलुकलाई धराशयी भ्रष्टाचारले मात्र गरेको छैन। आज तपाई हामी पोखराको यो मञ्चमा बसेर भाषण गरिरहँदा तपाई हाम्रो उमेरका साथीहरू विदेशमा काम गरेर रगत र पसिना बगाइरहेछन्। म बाचा गर्न चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु, मलाई साथ दिनुहोस्। हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। हामी एकपटक विदेशमा काम गर्न जाने वातावरण बन्द गर्न सक्छौँ। हामी यही देशमा रोजगारी सिर्जना गर्न सक्छौँ। लागौँ, कम्मर कसौँ। संसारमा असम्भव भन्ने केही छैन। के नेपालमा रोजगारी निर्माण गर्न असम्भव छ? म अहिले माननीय पूर्व अर्थमन्त्रीज्यू एवं पार्टीका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई अगाडि राखेर भन्न चाहन्छु। उहाँ नै मन्त्री भएको बेला होला सायद नेपालमा 44वटा संस्थान थिए। यो देशमा नभएका कम्पनीहरू खोलिएका थिए। नेपालमा मात्र काम गर्न मजदुर नपुगेर बङ्गलादेश र भारतबाट मजदुर ल्याइन्थ्यो, तर आज तिनै हाम्रा नेपाली भारतमा गएर भाँडा माझ्न बाध्य पारे। यही प्रजातन्त्र भन्ने, यही लोकतन्त्र र गणतन्त्रका नाममा। यो गणतन्त्र होइन, यो तपाईको गनाउने तन्त्र हो। यो गनाउने तन्त्रको यो देशमा आवश्यकता छैन। हामीले अर्को कुरा उठायौं, हामीले यसको अन्त्य गर्न आवश्यक छ भन्यौं। आज संसदीय खेलमा छिरेर गणतन्त्रवादीको हाबी बनेर यो मुलुकलाई बेच्न खोज्ने राष्ट्रघाती एमसीसीलाई ल्याउन पाइन्छ? आवाज आएन, ल्याउन पाइन्छ या पाइँदैन? हात उठाउनुहोस्, पाइँदैन, पाइँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब संस्थागत रूपमा एमसीसीका विरुद्धमा सडकमा खडा हुन्छ भनेर भइसकेको छ। देशभरि आन्दोलन गर्नुहोस्, तपाईँको घर घरमा हामी आउँछौँ, तपाईँको घर आँगनमा आउँछौँ। तपाईँको घर आँगनमा तपाईँको ढिँडो खाएर पनि यो देशको लागि अब लड्छौँ, साथ दिने तपाईँको काम हो। अब अर्को कुरा उठ्यो, यो देशमा धर्मको कुरा उठ्यो। धर्म आस्था मात्र होइन यो नेपालका लागि, धर्म यो देशको अर्थतन्त्र पनि हो। आज मनोकामना मन्दिरको दर्शन गर्दाखेरि कति तपाईँको आर्थिक उन्नति हुन्छ भन्नुहोस्। त्यस्तै विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, देउताको भूमि। यहाँ आउँदा आज यो देश कायापलट हुन्छ, यो देश कायापलट गर्न सकिन्छ। तपाईँलाई म अवगत गराउन चाहन्छु, हामीले 121 करोड धर्मावलम्बीले यो देशमा पाइला टेकेर यसको 10% पर्यटक नेपाल आयो भने नेपाल कायापलट हुन्छ। आज महिनाको 22,000 तलब खाने, 24,000 तलब खाने सरकारी कर्मचारी नेपाल प्रहरीको तलब 80,000 भन्दा बढी गर्न सकिन्छ। त्यसरी देशको उन्नति गर्ने हो। बुद्धको देश हो यो। विश्वका 58 करोड धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी यो देशमा छ। आफ्नो देशमा भएको धर्म र संस्कृति मासेर, आफ्नो हातमा भएको सुनको थाललाई मासेर सडकमा भिख माग्ने गणतन्त्रका विरुद्धमा छाती खोलेर खडा हुन हामी आवश्यक छ। अब यसका लागि तयार हुनुहोस्। धेरैले भन्ने गरे राष्ट्रिय प्रजातन्त्र पार्टी त बुढाहरूको पार्टी हो रे, वयोवृद्ध मान्छे छन् रे। यो अब गलत साबित गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी युवाहरूको सबभन्दा ठुलो पार्टी बनाउनु छ र हाम्रो अध्यक्ष पनि युवा हुनुहुन्छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा। त्यो भएको कारणले गर्दाखेरि एमसीसीका विरुद्धमा अब यतिले मात्र पुग्दैन, यति मात्रले पुग्दैन। तपाईँ अहिले 1% हो, यो 99% काम गर्न बाँकी छ, जम्मा हुन बाँकी छ। चोक चोक र गल्ली गल्लीबाट राष्ट्रियताको नारा बोकेर राष्ट्रवादी साथी अगाडि नआउँदासम्म यो देश कायापलट हुँदैन। तपाईँका छोराछोरी बेच्नुपर्ने देश आज, तपाईँका छोरी चेलीबेटीहरू आज बेच्नुपर्ने देश। हामी हिन्दू धर्मावलम्बी हौँ, हामी वैदिक सनातन मान्छौँ, हामी किराँत मान्छौँ, हामी बुद्ध धर्म मान्छौँ। के भन्छ? आफ्ना चेलीको खुट्टामा ढोगेर टीका लगा भन्छ। तर त्यही चेलीलाई आज इजरायलमा बेचिरहेछौँ, आज खाडीमा बेचिरहेछौँ। यी नकाबधारी गणतन्त्रवादीको अन्त्य नगरिकन यसको सुरुवात गर्न सकिँदैन। अर्को एउटा समस्या छ। राप्रपा पार्टीमा आबद्ध भएका सम्पूर्ण साथीहरूलाई म आज पहिलो भाषण गर्दैछु र प्रतिबद्धता गर्दैछु, राप्रपाको कुनै पनि सदस्यले जातीय विभेद गर्दैन भन्ने कसम खानुहोस्। जातीय विभेद गर्दैन भन्ने कसम खानुहोस्। त्यसपछि मात्र राप्रपामा नेपालको दलित समुदाय आउँछ। होइन भने नेपालको दलित समुदाय आज किन भट्केको छ?
आज नेपालको दलित समुदाय किन राष्ट्रवादबाट पछाडि गएर राष्ट्रवादी कमजोर भएर विदेशवादीहरू हाबी भएका छन् भने जातीयताको नाममा आज राजनीति गरियो। त्यो भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जातीय विभेदको अन्त्यसँगै र यो देशमा पहिलो पटक राष्ट्रिय पार्टीमा जनजातिको छोरालाई अध्यक्ष स्वीकार गरेको छ। यही हो समावेशिता यो पार्टीको। त्यो भएको हुँदाखेरि म आग्रह गर्न चाहन्छु, जातीय विविधताका सँगसँगै हामी अब जनताको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अब भ्रष्टाचारीहरू, मैले अघि पनि फेरि कसम खान चाहन्छु, भ्रष्टाचारीहरू सिर्फ हामी चुप्प लागेर बसेको होइन, जनशक्तिमा हातमा हात बढाएको हो। भ्रष्टाचारीको अन्त्य गर्न आवश्यक छ। त्यो पार्टीको सदस्य होस् या नहोस् त्यसमा हामीलाई कुनै लेनादेना छैन, सबैको एउटै भाषा हो। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँले यत्रो स्वागत गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर मुलुक र राष्ट्रका लागि र यो देशको राष्ट्रवादीका लागि र संवैधानिक राजतन्त्रका लागि एकजुट हुन सबैलाई हार्दिक अपिल गर्छु। जय राष्ट्रवाद।